अरू सबैलाई बिसाउनु तपाईँहरूले पनि ढाल हुन्छ होइन, त्यो बन्द त गरेर नसकेर होइन, यो नबालौँ।
ल ल ल।
त्यो त मानवता हेर्नुपर्छ नि त तपाईँहरूलाई। तपाईँहरूलाई भयो भने के गर्ने? हिँड्न सक्ने भए हामी पठाइदिन्थ्यौँ।
ए ल बोक्ने मान्छे को हुनु, बोक्ने मान्छे बोकेर लैजानुहोस् त्यो बिरामीलाई। ल ल लैजानु बोकेर। होइन छोड्ने होइन, बोकेर लैजानु। ल तपाईँको यदि मानवता छ भने बोकेर लैजानु है।
बिरामीलाई छोडिदिरहेछौँ त भनिरहेछौँ के अरे।
त्यो बिरामी बिचरा त हिँड्नै नसके, गएर हेर्नु नि त उता।
बिरामी परदेशी हो कि होइन त्यो हेर्नु पर्यो।
हेर्नुहोस्, त्यहाँ गएर प्रमाण हेर्नुहोस्।
त्यो त हेर्नु के तपाईँ
होइन, अघि पनि छोडिदिएकै हो, पर्सेनीबाटै आउनुभयो के त्यहाँ?
छोडिदिउँ लाग्यो, ल्याउनुहोस् ल्याउनुहोस् त्यसलाई ल्याउनुहोस्।
त्यो त
पर्सेनीबाटै आउनुभयो, अघि नै के अपरेसन गर्ने भनेर आउनुभयो एकैछिनमा।
हेर्नु थियो, बिरामी ऊ त अटोमा आउनु भएको छ, हिँड्दै आउनु भएको थियो, ऊ चाहिँ अहिले चढ्नु भएको
अहिले भर्खर चर्मा बिचरा लेडिज हो कि
थियो। बिरामीलाई त हेरिदिनु पऱ्यो।
बिरामीलाई त अघिदेखि छोडिदिरहेको।
छोडिदिनुहोस्,
खोल्ला कि
तपाईँलाई सबै गाडी छिर्नु आउनु
गाडी
खोलिदिनु बरु। तपाईँ सबै यो लाउनै पर्दैन, तपाईँ उमेर भएको किन लाउनु पर्यो यो?
यता हाल्नुहोस्, यता यता बाटो खुलेको छ।
त्यो त मानवता हेर्नुपर्छ नि त तपाईँहरूलाई। तपाईँहरूलाई भयो भने के गर्ने? हिँड्न सक्ने भए हामी पठाइदिन्थ्यौँ।
ए ल बोक्ने मान्छे को हुनु, बोक्ने मान्छे बोकेर लैजानुहोस् त्यो बिरामीलाई। ल ल लैजानु बोकेर। होइन छोड्ने होइन, बोकेर लैजानु। ल तपाईँको यदि मानवता छ भने बोकेर लैजानु है।
बिरामीलाई छोडिदिरहेछौँ त भनिरहेछौँ के अरे।
त्यो बिरामी बिचरा त हिँड्नै नसके, गएर हेर्नु नि त उता।
बिरामी परदेशी हो कि होइन त्यो हेर्नु पर्यो।
हेर्नुहोस्, त्यहाँ गएर प्रमाण हेर्नुहोस्।
त्यो त हेर्नु के तपाईँ
होइन, अघि पनि छोडिदिएकै हो, पर्सेनीबाटै आउनुभयो के त्यहाँ?
छोडिदिउँ लाग्यो, ल्याउनुहोस् ल्याउनुहोस् त्यसलाई ल्याउनुहोस्।
त्यो त
पर्सेनीबाटै आउनुभयो, अघि नै के अपरेसन गर्ने भनेर आउनुभयो एकैछिनमा।
हेर्नु थियो, बिरामी ऊ त अटोमा आउनु भएको छ, हिँड्दै आउनु भएको थियो, ऊ चाहिँ अहिले चढ्नु भएको
अहिले भर्खर चर्मा बिचरा लेडिज हो कि
थियो। बिरामीलाई त हेरिदिनु पऱ्यो।
बिरामीलाई त अघिदेखि छोडिदिरहेको।
छोडिदिनुहोस्,
खोल्ला कि
तपाईँलाई सबै गाडी छिर्नु आउनु खोलिदिनु बरु। तपाईँ सबै यो लाउनै पर्दैन, तपाईँ उमेर भएको किन लाउनु पर्यो यो?
यता हाल्नुहोस्, यता यता बाटो खुलेको छ।
त्यहाँनिर भयो भने छिर्ने।
अझै बाटै भएको छैन।
वार्ता भएर सब क्लियर गर्ने खोल्छ।
भिडियो नगरौँ न, भिडियो नगरौँ न। अब कुरो नगरेर बाटो नगरेर त्यो कसरी
वार्ता हुनु पर्यो सर।
नखुलीसम्म वार्ता हुन्न।
वार्ता गरेर क्लियर गरेर हुनु पर्यो।
नखुली त्यसरी नखुलीसम्म कहाँ वार्ता होला त?
खोलेर
पुलिसले तपाईँको विरुद्धमा होला जस्तो लाग्छ।
यहाँ
नहुनु पर्यो। मलाई पुलिस उहाँको विरुद्धमा।
यो इमर्जेन्सी पर्दैन, नछोड्नु।
विद्यार्थीभन्दा बाहिर धेरै छन्।
विद्यार्थी नै छैन। विद्यार्थी त हिँडेर जान्छ, इमर्जेन्सी पर्दैन।
भने हामी
सुन्नु न, यो बाटो अवरोध गरेर बनाएपछि अन्य जनतालाई किन दुःख दिने के?
तपाईँले
सार्वजनिक बाटो हो नि त।
एउटा मान्छे
भइरहेको छ बाटो, हुन्छ त, टाइम लाग्छ अलिकति।
हामी
वार्ता सफल होला अनि हामी छोडिदिन्छौँ।
हुन लाग्छ रे भनेर हुन्छ, जब भयो भने छोडिदिन्छौँ त भनिरहेछौँ र।
आउने भए त हामीले बजाउँथ्यौँ नि बाजा।
तपाईँहरूमध्ये कसैलाई उहाँबाट छोडिदिए खोलिदियो भने फोन आयो भने खोल्नुहुन्छ?
हामी खोल्दैनौँ। जब वार्ता मिल्छ भने बल्ल खोल्छौँ, नत्र हामी खोल्दैनौँ।
मेन पीडित छ नि छोरा, उहाँ छोराले तपाईँहरूलाई के ल भयो खोल्नुहोस्
छोरासँग भनेकै छैन, केही बोलेकै छैन।
भन्नुहुन्न? कसले भनेपछि खोल्नुहुन्छ त भन्नु तपाईँहरू?
पहिले त्यो आउनु पर्यो साउ, तरको साउ आएपछि जान दिन्छौँ।
तरको साउ आइसकेपछि
जान वार्ता मिलेपछि बल्ल हामी
साउ आए अनि वार्ता मिलेपछि छोराले खोलिदियो भनेर यहाँ आउनु पर्यो, बल्ल खोल्छौँ हामी, नत्र हामी खोल्दैनौँ।
2 घन्टा भइगयो साउ यहाँ घोराइ छ भन्छन्।
कसैका कुरा सुनेर होइन, यहाँ खोलिदिनु। हाम्रो ज्यान होइन, हाम्रो झिँगा मसिना हो हाम्रो ज्यान।
त्यो हामीले भने होइन, तपाईँहरूको मेन उद्देश्य भनेकै
जल्ला कुखुरा मरे जस्तो मर्ने अनि त्यो केही कानुन न।
तपाईँहरूको माग के हो खास?
माग के हो? हाम्रो पुरा होस्, हाम्रो माग पुरा होस्।
त्यही त हो,
ज्यानको बदला ज्यानै चाहिन्छ हामीलाई।
त्यस्तो कानुन छैन नेपालमा हेर्नुहोस् होइन।
नेपालमा बनाउनु पर्यो, किन छैन?
तपाईँ एउटा
अहिले कस्तो हुन्थ्यो?
हाम्रै जस्तै हो कि उहाँ पनि एउटा प्रहरीकै होइन सदस्य हुनुहुन्छ, उहाँ पनि होइन, हामी बुझ्छौँ।
हाम्रै जस्तै हो। अनि
तपाईँ त्यसरी
अझै माग पुरा भएकै छैन, वार्ता मिलेकै छैन भने किन खोलिदिने? अनि बुझिरहेछौँ हामी। अनि त्यही पनि विकल्प बाटो खुलिरहेछ, गइरहेछ, हामी सम्बन्धित ठाउँमा त छौँ र।
सबै बाटो त ब्लक गरेको छैनौँ के र?
होइन नि, निर्णय भयो भने त खुलिहाल्छ नि सर, किन त्यो त हुँदै हुँदैन।
त्यही भएर
होइन, यहीँ बसेर कुरा गर्ने, हामी यहीँ बसेर
लिडरसिप
हामी बाटो सकिदिनुहोस् अनि मात्र खोल्छौँ। यदि गर्ने भए हिजै लास हो कि नै भन्नु त? जति जसले जे गरे पनि यहाँ बाटो
त्यत्रो पीडित पक्षले नै खोलिदिनुहोस् भनेपछि तपाईँहरूले त त्यति मानिदिनु पऱ्यो नि त।
कसले भनिरहेको छ यहाँ पीडित पक्ष छैन? कसले भन्यो यहाँ खोल्ने भनेर? ल्याउनु त्यो मान्छेलाई यहीँ लिएर आउनु, भन्नु पर्यो भने त यहाँ लिएर आउनु।
त्यो कुराहरू तपाईँहरूले त मानिदिनु पऱ्यो नि त, हो कि होइन भन्नु त?
अरूलाई खोलिदिनु स्कुल बस्दा खोलिरहेको छ नि, स्कुल बस यति बेला खोलिरहेको देख्नु त भएको छ, स्कुल बस्दा खोलिरहेको छ नि।
हजुर, त्यही भएर लापरवाह गरेर हो कि यो बाटो उ गर्ने अहिले बिजुरी हानेको छ बच्चा, बिजुरी बच्चा हानेको छ फेरि, बिजुरी बच्चा हानेको छ।
कति बेला भर्खरै हो?
बसले हानेको
अहिले भर्खर फेरि बच्चा हान्दै रे।
लापरवाहले पनि यस्तो बढी लापरवाह छ।
हो ठिक छ, तपाईँ जानुहोस् त, हामी बस्छौँ। तपाईँ आफ्नो काम गर्नुहोस्, हामी आफ्नो काम गर्छौँ।
यहाँ त भइरहेको छ।
ओके, जानु उता जानु तपाईँहरू। केही हो साँच्चै हो कि नै? कस्तो नभए हो कि नै भन्नु त? कस्तो लाग्यो मेरो कुरा? हो, जानु तपाईँ आफ्नो ठाउँमा, हामी आफ्नो ठाउँमा। पुलिसले लगेका त हुन् नि, हिजो मान्छे मर्या मान्छे लास नउठाए त आज मिल्ने थियो नि कुरा। बस्नु तपाईँ आफ्नो काममा जानु, यता आउँदै नआउनु। गच्चे गच्चे गर्न जाने पुलिसको नियममा कानुनै छैन, पुलिसको हिजो लास उठाएको त।
केही भएर त फ्याँकेको छ नि त अहिले।
5 लाख दिने
मान्दै नमान्ने।
अहिले 1 लाख दिने, 2 लाख, 5 लाख दिने मान्छे मिल्दैन, मिल्दैन। यस्तो हो क्या, मैले भन्छु पुलिसको नियम कानुन नभएर यति भयो। यहाँ पुलिस अघि सर्ने काम छैन, हो कि नै?
उहाँ कुरा भइरहेको छ, यिनीहरू आएन यहाँ।
छैन नि, उहाँको मान्छे यहाँ आउनुपर्छ कुरा मिलाउनलाई। पुलिस अगाडि नआइन्छ, डिएसपी पुलिस आएर यहाँ केही हुनेवाला छैन।
त्यो छोडिदिनु त, त्यो बच्चा हाने दर्शक पनि देख्न सक्छ हामीले। फेरि पनि बिजोरीमा बसले चाहिँ बच्चा हानेको छ अरे। सायद यही एम्बुलेन्स हुनसक्छ, एकछिन चाहिँ थाहा भएन, सायद यही नै हुनसक्छ। देख्न सक्छौँ बच्चा नै लिएर आएको रहेछ।
त्यही त
हो कि नै? हामीले दिए पुलिस त हुने नि, के यहाँ ठुलो कुरा गर्ने बेला कोही आएन।
त्यो त मानवता हेर्नुपर्छ नि त तपाईँहरूलाई भयो भने के गर्ने? हिँड्न सक्ने भए हामी पठाइदिन्थ्यौँ।
बोक्ने मान्छे बोक्ने मान्छे बोकेर लैजानुहोस् त्यो बिरामीलाई। ल ल लैजानु बोकेर। होइन छोड्ने होइन, बोकेर लैजानु। यदि मानवता छ भने बोकेर लैजानु।
बिरामीलाई छोडिरहेछौँ त, भनिरहेछौँ के अरे।
त्यो बिरामी बिचरा त हिँड्नै गएर हेर्नु त, त्यो त हेर्नु
हो कि होइन त्यो हेर्नु
होइन, अघि पनि छोडिदिएकै हो, पर्सिनीबाटै आउनु भयो के त्यहाँ?
छोडिदिउँ लाग्यो, ल्याउनुहोस् ल्याउनुहोस्।
पर्सिनीबाटै आउनु भयो, अघि नै के अपरेसन गर्ने भनेर आउनु भयो।
ऊ त अटोमा आउनु भएको छ, हिँड्दै आउनु भएको थियो, ऊ चाहिँ अलिक चढ्नु भएको छ। बिरामीलाई त हेर्नु पर्यो।
बिरामीलाई त अघिदेखि छोडिरहेको।
तपाईँ सबै यो लाउनै पर्छ। तपाईँ किन लाउनु पर्यो?
यता आउनुहोस्, यता यता बाटो खुलेको छ।
खोलेपछि त खोलिदिन्छ र गाडी।
अझै बाटै भएको छैन।
भने हामी
सुन्नु न,
यो बाटो अवरोध गरेर अनावश्यक अन्य जनतालाई किन दुःख दिने के? सुन्नु न, यो त सार्वजनिक बाटो हो नि त।
एउटा मान्छे
भइरहेको छ बाटो हुन्छ त, टाइम लाग्छ अलिकति।
हुन लाग्छ रे भनेर हुन्छ, जब भयो भने छोडिदिन्छौँ त भनिरहेछौँ र।
आउने भए त हामीले बजाउँथ्यौँ नि बाजा।
हामी खोल्दैनौँ। जब बाटो मिल्छ भने बल्ल खोल्छौँ, नत्र हामी खोल्दैनौँ।
मेन पीडित छ नि छोरा, छोराले तपाईँहरूलाई के
छोराले भनेकै छैन, केही बोलेकै छैन।
भनेपछि खोल्नुहुन्छ त भन्नु तपाईँहरू।
पहिले त्यो आउनु पऱ्यो साउ, ट्रकको साउ आएपछि जान दिन्छौँ।
ट्रकको साउ आइसकेपछि
जान दिन्छौँ।
आए अनि वार्ता मिलेपछि छोराले खोलिदियो भनेर यहाँ आउनु पर्यो, बल्ल खोल्छौँ हामी, नत्र हामी खोल्दैनौँ।
2 घन्टा भएको साउ यहाँ घोराइ छ भन्छन्।
कसैका कुरा सुनेर होइन, यहाँ खोलिदिनु। हाम्रो ज्यान होइन, हाम्रो झिँगा मसिना हो हाम्रो ज्यान।
त्यो हामीले भने होइन, तपाईँहरूको मेन उद्देश्य भनेकै
जल्ला कुखुरा मरे जस्तो मर्ने अनि त्यो केही कानुन न।
तपाईँहरूको माग के हो खास?
माग हाम्रो पुरा होस्, हाम्रो माग पुरा होस्। ज्यानको बदला ज्यानै चाहिन्छ हामीलाई। नेपालमा बनाउनु पर्यो, किन छैन? अहिले कस्तो हुन्थ्यो, हाम्रै जस्तै हो। अनि अझै माग पुरा भएकै छैन, वार्ता मिलेकै छैन भने किन खोलिदिने? अनि बुझिरहेछौँ हामी। अनि त्यही पनि विकल्प बाटो खुलिरहेछ, गइरहेछ। हामी सम्बन्धित ठाउँमा त छौँ र।
सबै बाटो त ब्लक गरेको छैनौँ के र?
होइन नि, निर्णय भयो भने त खुलिहाल्छ नि सर। किन हतार गर्नु?
होइन, यहीँ बसेर कुरा गर्ने, हामी यहीँ बसेर कुरा गर्ने।
तपाईँहरूको लिडर होला नि त एक दुईजना कोही।
हामी बाटो सकिदिनुहोस् अनि मात्र खोल्छ। यदि गर्ने भए हिजो लास्ट हो कि नै भन्नु त? जति जसले जे गरे पनि यहाँ बाटो
पक्षले नै खोलिदिनुहोस् भनेपछि तपाईँहरूले त त्यति मानिदिनु पऱ्यो नि त।
कसले भनिरहेको छ यहाँ पक्षले? कसले भन्यो यहाँ खोल्ने भनेर? ल्याउनु त्यो मान्छेलाई यहीँ लिएर आउनु, बोलाउनु त यहीँ लिएर आउनु।
त्यो कुराहरू तपाईँले त मानिदिनु पऱ्यो नि त, हो कि होइन भन्नु?
अरूलाई खोलिदिनु स्कुल बस खोलिरहेको छ नि, स्कुल बस यति बेला खोलिरहेको देख्नु त भएको छ, स्कुल बस त खोलिरहेको छ नि।
हजुर, त्यही भएर लापरवाह गरेर हो कि यो बाटो अहिले बिजुरी हानेको छ। बिजोरी बच्चा हानेको छ, बिजोरी बच्चा हानेको छ।
कति बेला भर्खरै हो?
आज हामीलाई हुन्छ, भोलि अर्कालाई हुन्छ।
अहिले भर्खर फेरि बच्चा हान्दै रे।
लापरवाहले पनि यसको बढी लापरवाह
हो, ठिक छ, तपाईँ जानुहोस् त, हामी बस्छौँ। तपाईँ हामी आफ्नो काम गर्छौँ।
गाडी त भइरहेको छ।
ओके, जानु उता जानु तपाईँहरू। केही हो कि नै? कस्तो नभए हो किन भन्नु त? कस्तो मेरो कुरा? हो, जानु तपाईँ आफ्नो ठाउँमा, हामी आफ्नो ठाउँमा। ड्राइभरलाई पुलिसले लगेका त उनी हिजो मान्छे मर्या मान्छे लास नउठाए त आज मिल्ने थियो नि कुरा। बस्नु तपाईँ आफ्नो काममा जानु, यता आउँदै नआउनु। गच्चे गच्चे गर्नु जाने। पुलिसको नियम कानुनै छैन, पुलिसको हिजो लास नउठाएको।
केही भएर त फ्याँकेको छ नि त। 5 लाख दिने अनि त्यो गाडी
अहिले 1 लाख दिने, 5 लाख दिने मान्छे मऱ्यो, मिल्दैन, मिल्दैन। यस्तो हो क्या, मैले भन्छु पुलिसको नियम कानुन नभएर यति भयो यहाँ। पुलिस अघि सर्ने काम छैन, हो कि नै? छ?
कुरा भइरहेको छ, यिनीहरू आएन यहाँ।
छैन नि, उहाँको मान्छे यहाँ आउनुपर्छ कुरा मिलाउनलाई। पुलिस अगाडि नआइछ, डिएसपी पुलिस आएर यहाँ केही हुनेवाला छैन।
त्यो छोडिदिनु त, त्यो बच्चा हाने। दर्शक पनि देख्न सक्छ हामीले फेरि पनि बिजोरीमा बसले चाहिँ बच्चा हानेको छ अरे। सायद यही एम्बुलेन्स हुनसक्छ, एकछिन चाहिँ थाहा भएन, सायद यही नै हुनसक्छ। देख्न सक्छ बच्चा नै लिएर आएको रहेछ।
पुलिस बोल्न नआयो भने त हाम्रो जे काममा बस्यो हुन्छ।
त्यही त, पुलिसले
पर्दैन। पुलिससित डराउने कुरो हुन्छ, तर हामी पनि केही गर्न लाग्यो भने अहिले पुलिस भन्नु हो कि नै? हामीले दिए पुलिस त हुने नि। के यहाँ ठुलो कुरा गर्ने होला, कोही आएन।
अरू सबैलाई बिसाउनु तपाईँहरूले पनि ढाल्नुहुन्छ होइन? यो बन्द त गरेर माछा होइन, यो नबाल्नु।
ल ल ल,